जिउँदो परमेश्वर जहिले पनि हाम्रो साथमा हुनुहुन्छ, जहिले पनि हाम्रो साथमा हुनुहुन्छ। मान्छेको जीवनमा मान्छेले हरदम चाहने, हरदम कोसिस गर्ने, हरदम प्राप्त गर्न चाहने भनेको चाहिँ हरेक कुरा छिटो छिटो भएको होस्। सर्टकट हामी सबैलाई मनपर्छ। संसारको हरेक मान्छेलाई रिजल्टलाई परिवर्तन नगरी रिजल्ट चाहिँ त्यस्तै आउनु पर्यो, तर सर्टकट जान पाए कस्तो हुन्थ्यो, सर्टकट जान पाए कस्तो हुन्थ्यो, तर रिजल्ट चाहिँ त्यस्तै चाहिन्छ। 2 दिनमा गर्ने काम म एक दिनमै गरिदिन्छु, तर मलाई 2 दिनकै पैसा चाहिन्छ। 2 दिनमा 2 घन्टामा पुग्ने ठाउँमा म 1 घन्टामा पुगिदिन्छु, तर मलाई 2 घन्टाकै पैसा चाहिन्छ। संसारमा हरेक कुरो हामीलाई सर्टकट मनपर्छ, तर वास्तविक रूपमा भन्नुपर्दा सर्टकटले काम गर्दैन, सर्टकटले काम गर्दैन, धेरैपल्ट सर्टकटले काम गर्दैन। So I am going to tell you something about सर्टकटले कस्तो काम गर्दो रहेछ र सर्टकटले के हुँदो रहेछ भन्ने जस्ता आधारभूत कुरा म तपाईँहरूको बीचमा पस्किनेछु। र म हार्दिक स्वागत गर्छु हामीसँग लाइभमा जोडिनु हुने समस्त महानुभावलाई। दिदी सुसाना प्रधानज्यूले जय मसीह भन्नुभएको रहेछ। म जय मसीह टक्र्याउँछु उहाँलाई। र तपाईँले मलाई देख्दै हुनुहुन्छ, म निकै स्वस्थ भएको छु। उहाँले मलाई how are you भन्नुभएको रहेछ। Anyway, so let me get back to the track. पटरीमा म पनि वापस हुन्छु। हामी सबैलाई सर्टकट मनपर्छ, तर सर्टकटमा धेरै जसो हामीले सोचेको जस्तो हुँदैन। हामी बाइबल धर्मशास्त्र अघि बिहानै मैले यहोशूको पुस्तक अध्याय 7 र 8 पढ्दै थिएँ। यहोशूको पुस्तक अध्याय 7को 7मा 26वटा पद छ र 8मा 29वटा, 29। सो अल this together मैले दुइटै अध्यायलाई पढेँ र दुइटै अध्याय पढ्दाखेरि मैले धेरैवटा कुराहरू थाहा गरेँ, धेरैवटा कुराहरू मैले थाहा गर्न सकेँ र ती कुराहरू मैले निहाल्न सकेँ, जसमध्ये केही महत्त्वपूर्ण कुराहरू म तपाईँको अगाडि पस्किने प्रयत्न गर्नेछु। हामी सबैलाई धनी हुन मन लाग्छ, तर छिट्टो होइन। धनी हुन मन लाग्छ तर छिट्टो। धनी हुनको निम्ति अनि छिट्टो धनी हुनको निम्ति हामी के के गर्छौँ? मान्छेले लटरी काट्छ होइन, लटरी काट्यो भने छिट्टो धनी हुन्छ, कमाउनु पर्दैन, 2 लाख 3 लाख 45 हजार होइन, 90 हजार, 1 लाख, 2 लाख, 6 लाख, 9 लाख, 18 लाख, 20 लाख, 50 लाख, 1 करोड, 2 करोड, 3 करोड, 4 करोड, 5 करोड है होइन। मान्छे धनी हुन चाहन्छ अनि त्यो धनी हुने प्रयत्न गर्दा गर्दै सर्टकट लिँदा लिँदै उसले लटरी काट्छ र कहिले कहिले उसले यस्ता जुवाहरू खेल्छ जो चाहिँ वास्तवमा उसको निम्ति waste of time and money मात्रै हुन्छ, समय र पैसाको बर्बादी मात्रै हुन्छ। सो धनी हुनलाई धेरैजनाले थुप्रै थुप्रै प्रकारका स्किम्सहरूमा पैसा हाल्ने गर्छन्। 21 दिनमै पैसा डबल होइन, हामीले हेरेका छौँ होइन र, हामीले थुप्रै मुभिजहरू पनि देखाउँछ, 21 दिनमा पैसा डबल। हामी हाल्छौँ त्यसमा पैसा डबल हुन्छ कि, म 21 दिनमा 1 करोडबाट 2 करोड हुन्छु कि अथवा 1 लाखबाट 2 लाख हुन्छु कि भनी हामी हाल्ने गर्छौँ, तर हाम्रो पैसा डुब्छ। हामी वास्तवमा एउटा बास्केटमा, एउटा झोलामा सबै कुरा हाल्छौँ अनि झोला बोकेर कोही एकजना निस्किन्छ। थुप्रै थुप्रै स्किम्सहरू आए, थुप्रै थुप्रै स्किम्सहरू छ मार्केटमा। बिना पैसा घरमा बैठे काम गरे, तपाईँको फोनमा पुरा एड आउँछ, मैले देखेको छु, तपाईँहरूको फोनमा पनि आउँछ होइन, बिना पैसे घर बैठे पैसा कमाए। अनि पैसा कसरी कमाउनु भन्दाखेरि यो एप डाउनलोड गर्नु, अनि यो एप डाउनलोड गरेर यो एपमा चाहिँ तपाईँले फ्रीमा ट्रेडिङ गर्न सक्नुहुन्छ अथवा फ्रीमा क्रिप्टो करेन्सीको व्यापार गर्न सक्नुहुन्छ। थुप्रै थुप्रै यस्तै आदि इत्यादि कुरा, थुप्रै थुप्रै रातोरात तपाईँलाई धनी कुरामा त तपाईँ रातोरात लखपति करोडपति बनिसक्नुभयो बात अनुसार त, तर त्यसो हुँदैन। हामी धेरैजसो स्वस्थ हुन चाहन्छौँ, फिट हुन चाहन्छौँ, सिक्स प्याक्स निक्लेको हामीलाई मनपर्छ, अघि टक्क।
घटेर सिलिक्कै अघि केटीहरूको यस्तो कम्मर कर्भ जिरो फिगर भएको हेर्न चाहन्छन् उनीहरू। अनि तपाईँले इन्स्टाग्राममा एउटा पेजमा देख्नुहुन्छ, त्यहाँ एउटा मान्छेले पोस्ट गरेको हुन्छ, 6 दिनमा 6 प्याक्स निकाल्नुहोस्, दिनको एउटा प्याक, यो ट्याब्लेट खानुहोस्, तपाईँ 6 दिनमा 6 प्याक्स निक्लिनुहुन्छ। तपाईँले त्यो ट्याब्लेट मगाउनुहुन्छ, खानुहुन्छ, तर 6 प्याक्सको जग्गामा तपाईँको जस्तो फ्यामिली प्याक थियो त्यस्तो जस्तोको त्यस्तै नै भइरहन्छ। सो सर्टकट 30 दिनमा भुँडी स्यापक्कै घटाउनुहोस्, स्यापक्कै घटाउनुहोस्। तपाईँले ट्राई गर्नुहुन्छ, त्यो भिडियोलाई सब्सक्राइब गर्नुहुन्छ, त्यो एपलाई डाउनलोड गरेर तपाईँले तिनीहरूको सब्सक्रिप्सन फी तिरेर तिनीहरूको लाइनमा तपाईँ लाग्नुहुन्छ, but you don't get it, you don't get it because there is no shortcut. सर्टकटले काम गर्दैन। एक दिनको कुरा हो, म तपाईँलाई भन्न चाहन्छु। धेरैपल्ट मैले यो हाम्रो घटना मैले तपाईँलाई भनेको छु कि एक दिनको घटना हो, म अनि मेरा भाइ बहिनीहरू अनि मेरा केही साथीहरू हामी पिकनिक जाने भयौँ। ठुल्ठुला मान्छेहरू सबै पैसा रुपियाँ उठाएर अघि माछा मासु लिएर अघि गए, तर हामी चाहिँ अब केटाकेटी हामीलाई कसले लाने होइन, अनि हामी चाहिँ केटाकेटीहरू नै पैसा उठायौँ, दुई दुई रुपियाँ उठायौँ। त्यो समयमा दुई दुई रुपियाँ ठुलो कुरा थियो। दुई दुई रुपियाँ उठायौँ अनि दुई दुई रुपियाँ उठाएर अन्डा किन्यौँ, अन्डा र साग लिएर हामी गयौँ पिकनिक। पिकनिक गयौँ, पिकनिकमा काँचो काँचै अब केटाकेटीहरूले कस्तो जानुहोस् है, काँचो काँचै भात अन्डा खायौँ। अनि खाएर चाहिँ त्यो सबै भारी चाहिँ अब म सबभन्दा ठुलो मै हो, अनि त्यो सबै भारी चाहिँ म बोकेर उकालो बाटो आउँदै थियौँ। अनि आउँदा आउँदै भिडमा एकजना बहिनी थियो, त्यो बहिनीले चाहिँ भने, म नाम लिँदिनँ, त्यो बहिनीले यो भिडियो हेर्दैछ भनेदेखि त्यसलाई थाहा हुन्छ। त्यो बहिनीले मलाई भने कि दादा यो बाटो त कहिले पुग्नु पुग्नु यत्रो भारी बोक्नु भएको छ अघि, अनि म चाहिँ फेरि त्यो भारी बोकिरहेको छु, भारी सँगसँगै तपाईँको माछा मारेको छु, त्यो जिउँदै माछा मारेको छुइनँ, जिउँदै माछा बोतलमा हालेको छु, त्यो पनि बोकेको छु, नाम्लो लगाएर सबै डेक्ची, अनि सुँगुरलाई हुन्छ भनेर यति त्यो उब्रेको भात पनि काँचो काँचो भरेको भात पनि बोकेको छु पछाडि डेक्चीमा, त्यो बोकेर उकालो जाँदै थिएँ। जाँदा जाँदै बहिनीले भने यो बाटो नजाउँ, अस्ति नै हामी म अनि मामाहरू हामी यो बाटो गएको एकैछिनमा पुगेको माथि एनको डाँडामा हो र होइन होला? उसले भन्यो हो यही बाटो त गएको हामी। अनि हामी ठिक छ त्यसो भए यो गएको हो भनेदेखि जाउँ न त, छिटो पुग्छ भनेदेखि भनेर हामी पनि गयौँ। सकि नसकी धस्रिँदै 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 माथि पुग्यौँ। माथि पुगेको त एउटा जग्गामा गएर त अड्क्यौँ, न उँभो जानु सक्छ न उँधो जानु सक्छ। उँधो हेर्दा यस्तो छाँगो देख्छ, उँभो हेर्दा अब भत्किएको डाँडा छ, कसरी जाने? त्यहाँ बसेर सबै रुन थाले। अब केटाकेटीहरू, बहिनीहरू, भाइहरू सबै रुन थाले। यहाँसम्म म पनि रिसाएँ, त्यो बोतलमा माछा राखेको थियो त्यो बोतल पनि फ्याँकिदिएँ। तर अब हेर्नु त त्यो डेक्चीको भात चाहिँ नफ्याँको, लोभ, कति साह्रो लोभ, सुँगुरलाई हुन्छ घरमा भनेर बोकिरहेको छु, रुँदैछु, हामी सबै रुँदैछौँ। अड्क्यौँ, बाटोको बिचमा अड्क्यौँ, बाटोको बिचमा अड्क्यौँ। अन्त्यमा एउटा सानो लहरामा झुन्डिँदै हाम्रो राम भाइ त्यतिखेर लुते थियो, राम भाइ फुत्तै त्यो डाँडामा निक्ल्यो अनि डाँडाबाट निक्लेर घरमा गएर बाबाहरूलाई बोलाएर ए मान्छेहरू आएर डोरी लगाएर हामीलाई डाँडाबाट निकाल्यो। सर्टकट हिँड्दा धेरैपल्ट हामी सर्टकट खोज्दाखेरि नै धेरैपल्ट हामी बाटो बिराउँछौँ र धेरैपल्ट तपाईँ अनि म अड्किने गर्छौँ। We get stuck, we get stuck. We want something very badly, but we are not ready to pay the price. हामीलाई कुनै कुरा चाहिन्छ बडो, we want something very badly, but we are not ready to pay the price. सुन्नुभयो? We want something very badly, but we don't want to pay the price. हामीलाई कुनै कुरा चाहिन्छ एकदम भरमग्दुर, मलाई चाहिन्छै चाहिन्छ त्यो, तर म त्यसको निम्ति किम्मत चुकाउन तयार छुइनँ। बिना शुल्क फ्रीमा भए म लिने थिएँ, तर शुल्क चुकाउनलाई म तयार छैन। इजरायलीहरूको पनि यस्तै घटना थियो। इजरायलीहरूलाई त्यो कनानको भूमि, इजरायलीहरूलाई त्यो कनानको भूमि, त्यो दुध र मह बग्ने देशमा जाने उत्कट इच्छा थियो, उत्कट इच्छा, धेरै इच्छा थियो। परमेश्वरले तिनीहरूलाई त्यहाँ पुग्नको निम्ति हर कुरा गर्नुभएको थियो। परमेश्वरले सबै कुरा तिनीहरूको निम्ति गरिदिनु भएको थियो। यो यात्रा जो वास्तवमा लगभग 10 दिनको यात्रा थियो, त्यो 10 दिनको यात्रामा जानका निम्ति इजरायलीहरूले एउटै ठाउँमा 30 वर्ष गुजारे। 10 डेजको यात्रालाई पूर्ण गर्नका निम्ति, पुरा गर्नका निम्ति इजरायलीहरू 30 वर्षसम्म, 10 दिनमै त्यो यात्रा कम्प्लिट हुने। एक्चुअलमा 40 डेजको यात्रा थियो। 40 डेजमा उनीहरू त्यो मिश्र देशको गोसेन प्रदेशको रामसेस भन्ने ठाउँबाट उनीहरू यात्रा गरेर अघि त्यो सिनै पर्वतहरू हुँदै, अघि त्यो तपाईँको लाल समुद्रहरू तर्दै कनानको भूमिमा पुग्नका निम्ति केवल 40 दिन मात्रै लाग्थ्यो। तर 40 दिनको यात्रा 40 वर्ष भयो। 10 दिनको यात्रा तय गर्नुपर्ने ठाउँमा, 10 दिनमै पुग्ने ठाउँमा 30 वर्षसम्म त्यही ठाउँमा उनीहरू अड्किरहे, किनकि उनीहरूले सर्टकट अपनाए। They were so eager to go and visit that place. They were in the quest to go to the promised land. उनीहरू त्यो प्रतिज्ञाको भूमिमा जानलाई एकदम उत्कट इच्छा गरे। अनि त्यो इच्छामा उनीहरूले परमेश्वरको इच्छालाई हेरेनन्। उनीहरूले परमेश्वरको इच्छालाई हेरेनन्, परमेश्वरको आज्ञालाई हेरेनन्, परमेश्वरको बाटोलाई हेरेनन्, बरु उनीहरूले चाहिँ सर्टकट अपनाए। यहाँ हेर्नुहोस् त, हामी देख्छौँ परमेश्वरले यर्दनको नदीलाई दुई फ्याक पार्नु भएन। यर्दन नदीलाई हो। I'm trying to get a concentration. परमेश्वरले यर्दन नदीलाई दुई फ्याक पार्नुभयो हो? हो? केलाई पार्नुभयो त? लाल समुद्रलाई। परमेश्वरले लाल समुद्रलाई दुई फ्याक पार्नुभयो। त्यस पछाडि उहाँले यरीहोको पर्वतलाई, उहाँले त्यो बिडाको आवाजमा, अघि त्यो के भन्छ त्यसलाई, ट्रम्पेट्सलाई के भन्छ अरे, तुरहीको आवाजमा 7पल्ट तुरही फुक्दा तपाईँको त्यो यरीहोको पर्वत चाहिँ ध्वस्त भयो। त्यस पछाडि यरीहोको पर्वत नष्ट भएपछि म तपाईँलाई घटनाक्रममा लाँदैछु। दुईटा अध्याय अहिले हामी पढ्न सक्दैनौँ, यसै कारण म तपाईँलाई दुईटा जो छ दुईटा अध्यायको सारांश, I will give you a summary of the two chapters, okay? त्यस पछाडि जब यरीहोको पर्वत नष्ट भयो, ध्वस्त भयो, त्यस पछाडि उनीहरू यही सहरमा आए। यही सहरमा तिनीहरूलाई जति सिपाहीहरू पठाउन भनी परमेश्वरले आज्ञा गर्नुभएको थियो, त्यो मध्ये केवल 36 जना सिपाहीहरूलाई मात्रै तिनीहरूले पठाए, जसको कारण वचनले भन्छ, अघि वचनले भन्छ तिनीहरूको हृदय चाहिँ पानी सरह तिनीहरूको हृदय चाहिँ पग्लियो, इजरायलीहरूको हृदय पग्लियो। त्यो 36 जना मान्छेहरू जसलाई इजरायलीहरूले पठाए, तिनीहरूको मृत्युलाई देखेर इजरायलीहरूको हृदय चाहिँ पानी सरह पग्लियो भनेर वचनले भनेको छ। इजरायलीहरूले बुरी तरह, इजरायलीहरूलाई यही सहरका मानिसहरूले बुरी तरह हराए, बुरी तरह हराए, बडा नराम्रो गरी, बेइज्जती हुने गरी उनीहरू हारे। र यो हारलाई देखेर, यो 36 जना मान्छेको हारलाई र मृत्युलाई देखेर इजरायलीहरूको हृदय पानी सरह पग्लियो। The hearts were melt like waters भनेर बाइबल धर्मशास्त्रमा लेखिएको छ। यहाँ हेर्नुहोस् त, हामी त्यहाँ देख्छौँ कि आचान भन्ने जो त्यो अघि आचान भन्ने एकजना व्यक्ति जो थियो, त्यो लिडर जो थियो, उसले चाहिँ धनी हुनको निम्ति परमेश्वरले नले भन्नुभएको सम्पत्ति लिएर आयो। आचानले परमेश्वरले नले, सर्टकटमा धनी हुनु मन पर्यो उसलाई। परमेश्वरले भन्नुभएको थियो त्यहाँको धन, त्यहाँको कुनै पनि कुरा नल्याउनु भन्नुभएको थियो, तर आचान गयो र उसलाई सर्टकटमा धनी हुन मन पर्यो। हामीलाई पनि धेरैपल्ट त्यसरी सर्टकटमा धनी हुन मन पर्छ नि। कसैको यति बिटा पैसा त्यहाँ ब्यागमा राखेर छोडी पठाएर को कहाँ गएको हुन्छ, अनि हामी देख्छौँ, ओहो यो पैसा लियो भने त म त रातो रात लखपति हुन्छु। आचानले पनि देख्ने बित्तिकै उसलाई त्यसो लाग्यो र ऊ सर्टकटमा धनी हुनको निम्ति उसले त्यहाँबाट पैसा लियो। उसले त्यो पैसा लियो, 200 सेकेल चाँदीको सिक्का चाँदी उसले चोर्यो र उसले अघि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ उनले सुनहरू अनि फ्यान्सी रोबहरू पनि लगाउने वस्त्रहरू पनि उसले चाहिँ चोर्यो भनेर त्यहाँ भनिएको छ वचनमा, जसको नतिजा स्वरूप आचान मर्यो र यति डरलाग्दो पाराले मर्यो कि उसको लासलाई मानिसहरूले ढुङ्गाले हाने, उसलाई ढुङ्गाले हाने र ऊ मरिसकेपछि उसको लासमाथिको ढुङ्गाको थुप्रो आजको दिनसम्म पनि देखिन्छ भनेर, आजको दिनसम्म पनि छँदैछ भनेर वचनमा लेखिएको छ। यहोशू अध्याय 7 मा तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ। प्रिय, it is important what God tell you. परमेश्वरले तपाईँलाई के भन्नुहुन्छ त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र यति साह्रो दयनीय अवस्था भयो, यस्तो साह्रो बर्बादी भयो कि त्यो बर्बादीलाई देखेर यहोशूले पनि भने, यहाँ त 20 पदमा आकानले यहोशूलाई भन्यो, साँचो हो, मैले परमप्रभु इजरायलका परमेश्वरको विरुद्धमा पाप गरेको छु र मेरो अपराध यो हो, जब मैले लुटेको धनमा बेबिलोनी देशको एक बढिया ओढ्ने, एउटा बढिया ओढ्ने रोब अघि 200 सेकेल ओजनको चाँदी र 50 सेकेल ओजनको सुनको एक डन्डा देखे, तब मलाई लोभ लाग्यो, र मैले त्यो लिएँ। त्यो मेरो पालको बीचमा जमिनभित्र गाडिएका छन् र सबैभन्दा मुनि चाहिँ चाँदी छ। हेर्नुहोस् त, जब त्यो कुरा सुने तब अघि यहोशूले चाहिँ आफ्ना मानिसहरूलाई पठाएर त्यहाँ हेर्दा त्यस्तै थियो। तपाईँले देख्न सक्नुहुन्छ यहाँ 26 पदमा, तब तिनीहरूले आकानमाथि ढुङ्गाको ठुलो थुप्रो लगाएर आजको दिनसम्म त्यो छँदै रहेछ। हेर्नुहोस् त, परमेश्वरले नगर भनेको कुरो, परमेश्वरले नछु भनेको कुरो, परमेश्वरले नले भनेको कुरो, परमेश्वरले नजा भनेको ठाउँमा जब हामी जान्छौँ, जब हामी सर्टकट बाटो अपनाउँछौँ, तब हाम्रो अवस्था पनि आकानको जस्तै हुन्छ। तपाईँ अनि मेरो अवस्था पनि आकानको जस्तै हुन्छ प्रियो। र त्यहाँ यहोशूले बिलौना गाएका छन् र उनले भनेका छन् कि हामीलाई यस्तो बिजोकमा मार्न किन ल्याउनु भयो प्रभु, हामीलाई किन मिश्र देशमै मर्न दिनु भएन भनेर यहोशू समेतले भनेका छन्। प्रियो, उनीहरूले बाटो बिराए, उनीहरूले बाटो बिराए। तपाईँ हामी पनि जीवनमा अधिकांश समय बाटो बिराउँछौँ। तपाईँ हामी पनि सर्टकट कुराहरूको खोजीमा हेर्छौँ। मलाई आज लाग्दै थियो, आज बिहान लाग्दै थियो, जब म ओछ्यानबाट उठ्न सकिरहेको थिइनँ अनि मलाई सोध्दै थियो, सबैले सोध्दै थियो, सन्चो लागेन, उठ्न सक्नु भएन, ललाक लुक लाग्यो। आमाले पनि सोध्नु हुँदै थियो, किमरनले सोध्दै थिए, सुबाले सोध्दै थियो, अरू थुप्रैले अघि बहिनीहरूले सोध्दै थियो मलाई, सन्चो लागेन। असित भाइले सोध्दै थियो, मैले भने खै लागेन हौ। म खोज्दै थिएँ सर्टकट उपाय, सर्टकट उपाय, कुनै एउटा यस्तो टोनिक भएको भए हुन्थ्यो, स्वाट्टै खायो तन्दुरुस्त, अघि एकदम बलियो, एकदम ताकतिलो, हिँड्न सक्ने, उभिन सक्ने। तर there is no shortcut to health also. जब म हस्पिटलबाट आएँ, मलाई निराश लाग्थ्यो, घरिघरि निराश लाग्थ्यो। कुनै प्रकारको टोनिक भए पनि एकैपल्ट स्वाट्टै खाएर तन्दुरुस्त हुन पाए, बलियो हुन पाए, ताकतिलो हुन पाए कस्तो हुन्थ्यो होला। But there is no success to health my dear friends. संसारमा कुनै पनि कुराको सर्टकट छैन। मेरो एकजना मित्रले पहिला नै भन्नुहुन्थ्यो, shortcut is always the long cut. Shortcut जहिले पनि लामो बाटो हुन्छ। हामी पिकनिक खाएर त्यो लामो बाटो आएको थियो भनेदेखि बेलैमा 3 बजीतिर घर पुग्थ्यौँ, तर सर्टकट गएको कारणले गर्दाखेरि हामी रातिसम्म पनि त्यो डराउना ठाउँमा लहराहरूमा झुन्डिएर बस्न पर्यो। प्रियो, to get back on track, त्यो के भन्छ त्यसलाई, ट्र्याकमा फर्किनलाई, ट्र्याकमा फर्किनुलाई तपाई अनि मलाई पटरीमा वापसी हुनको निम्ति तपाई अनि मलाई के कुरा चाहिन्छ त? एउटा कुरा बुझ्नुहोस्, चाहे तपाई जतिपल्ट पनि जिन्दगीमा फेल किन नहुनुहोस्, परमेश्वरले तपाईँलाई कहिले छोड्नुहुन्न। आमेन। सुन्नुभयो? To get back on track, we must first of all remember that no matter how much we fail in life, God is never going to forsake us. परमेश्वरले तपाईँलाई कहिले छोड्नुहुन्न। इजरायलीहरू हारे, आचानको मृत्यु भयो, ढुङ्गाको थुप्रो उभियो, इजरायलीहरूको मोराल डाउन भयो, मानिसहरू निराश भए। यहोशूले बरु हामीलाई मिश्रमै मर्न दिनुभएको भए पनि हुन्थ्यो नि भनेर भने। इजरायलीहरूले भने कि उनीहरूको अघि देयर के भन्छ, तिनीहरूको हृदय चाहिँ कस्तो भयो अरे, पानी सरह पग्लियो। तर हामी जति नै पल्ट जिन्दगीमा फेल भए पनि कहिले पनि नबिर्सिनुहोस् कि परमेश्वरले तपाईँलाई कहिले छोड्नु भएको हुँदैन। God is never going to forsake you. जब म हस्पिटलमा थिएँ, जब मेरो सासहरू रोकिँदै थिए, तब मलाई घरिघरि लाग्दै थियो, किनकि म शरीरमा छु र मैले तपाईँलाई सत्य बोल्नुपर्छ। घरिघरि मलाई यस्तो लाग्दै थियो, ला हो बाँच्दिनँ कि क्या हो, म घर फर्केर पो जान सक्दिनँ कि क्या हो, मलाई लाग्दै थियो। But I was remembering this particular verse there at that time. त्यतिखेर मलाई यो परमेश्वरको प्रतिज्ञा याद हुँदै थियो कि म त जति नै पल्ट फेल भए तापनि, त जति नै पल्ट ढले पनि नबिर्सी कि म तँलाई कहिले छोड्दिनँ, नबिर्सी कि म तँलाई कहिले त्याग्दिनँ, नबिर्सी कि म तँलाई कहिले भन्दा पनि कहिले त्याग्दिनँ। कहिले परमेश्वरले तपाईँ अनि मलाई एक्लै छोड्नुहुन्न। यहोशू जो एउटा मानिसहरूको लिडर थियो, ऊ पनि चिप्ल्यो, ऊ पनि ट्र्याकदेखि बाहिर निक्ल्यो, ऊ पनि पट्रीदेखि बाहिर खस्यो। अनि तपाईँले देख्नु भएको छ, जब ट्रेन चाहिँ पट्रीदेखि पट्री छोड्छ ट्रेनले, तब के हुन्छ? ट्रेन डगमगाउँछ, ट्रेन पल्टिन्छ र त्यहाँ भएका मानिसहरू पनि थिचिन्छन् र मर्छन्। यहोशू त्यो ट्रेनको डिब्बा थिए, पहिलो इन्जिन थिए। यहोशू ती मानिसहरूको अगुवा थिए र यहोशू पनि स्लिप भए, यहोशूको पनि जीवनले पट्री छोड्यो। तर प्रिय, एउटा महत्त्वपूर्ण कुरा, जब यहोशूको विश्वासले पट्री छोड्यो, जब यहोशूको भरोसाले पट्री छोड्यो, जब यहोशूको मनमा पनि शङ्का आयो, जब यहोशू र उनका मानिसहरूको हृदयमा शङ्का जाग्यो, तब पनि यहोशूलाई परमेश्वरले याद दिलाउनु भयो कि म तँलाई कहिले छोड्ने छैन, म तँलाई कहिले त्याग्ने छैन। 40 वर्षसम्म तिनीहरू बहकिए, 40 वर्षसम्म तिनीहरू भड्किए, 40 वर्षसम्म तिनीहरूले बाटो बिराए, 40 वर्षसम्म तिनीहरू ट्र्याकदेखि बाहिर भए, तर 40 वर्षसम्म परमेश्वरले कहिले तिनीहरूलाई छोड्नु भएन। दिउँसो परमेश्वर घामले पोल्छ कि मेरा छोराछोरीहरूलाई भनेर उहाँ बादलको खामो बनिनु भयो र राति आगोको ज्वाला बनिनु भयो। 40 वर्ष यतिखेर त इजरायलीहरूले परमेश्वरको विरोध गरेका थिए, यतिखेर त मानिसहरूले परमेश्वरको बाटो बिराएका थिए। तर पनि जब तिनीहरूले बाटो बिराउँदै थिए प्रियो, जब तिनीहरूले बाटो छोडेका थिए, जब तिनीहरूले पट्री छोडेका थिए, जब तिनीहरूले लिक छोडेका थिए, त्यतिखेर पनि परमेश्वरले तिनीहरूलाई एक्लो छोड्नु भएको थिएन। 8:1 र 2 पदलाई हेर्नुहोस् त। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, नडरा, निराश नहो, सारा योद्धालाई साथमा लैजा, उठ, यहीमाथि लडाइँ गर, हेर यहीको राजालाई, त्यसको प्रजालाई, त्यसको सहर र त्यसको देशलाई मैले तेरो हातमा सुम्पेको छु। तैँले यरीहो र त्यसको राजालाई जे जसो गरेको थिइस्, यही र त्यसको राजालाई पनि त्यसै गर्नेछस्। केवल त्यहाँको धनमाल र त्यहाँको पशु तिनीहरूमध्ये आफ्नो निम्ति लिन सक्छस्। त्यो सहरको पछाडितिर दगुरेर बस्नु, ढुकेर बस्नु, माफ गर्नुहोला प्रियो। हेर्नुहोस् त, यहोशू डगमगाइसकेका थिए, यहोशू निराश भइसकेका थिए। 40 वर्षको लामो समय बितिसकेको थियो। पहिलो जेनेरेसनका मान्छेहरू त कति मरि पनि सकेका थिए, तर पनि परमेश्वरले यिनीहरूलाई याद दिलाउनु भयो, यहोशू नडरा, म तेरो साथमा छु। यहोशू नडरा। के तपाईँ डराउँदै हुनुहुन्छ जीवनमा? के तपाईँले आफ्नो जीवनको त्यो प्राथमिक ट्र्याकलाई छोड्नुभयो? के तपाईँले आफ्नो जीवनमा अधर्म गर्नुभयो? के तपाईँले पाप गर्नुभयो? के तपाईँले अधर्म गर्नुभयो? के तपाईँले परमेश्वरले भन्नुभएको कुरालाई उल्लङ्घन गर्नुभयो? भने पनि परमेश्वरले तपाईँलाई छोड्नुहुन्न। यदि तपाईँ आफ्नो हृदय फर्काएर परमेश्वर कहाँ आउनुहुन्छ भनेदेखि, यदि तपाईँ पश्चातापी भएर प्रभुको सन्मुख आउनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई छोड्नुहुने छैन मेरा प्रिय। परमेश्वरले तपाईँलाई छोड्नुहुन्न, जसरी इजरायलीहरूलाई 40 वर्षसम्म उहाँले छोड्नु भएन। जुन चाहिँ सहर, यही सहर जसले चाहिँ बडा नराम्रो गरी इजरायलीहरूलाई हराएको थियो, त्यही यही सहरको विषयमा परमेश्वर भन्दै हुनुहुन्छ, जा तिनीहरूलाई जाइलाग र तैँले जे यरीहोको सहर र त्यसका राजालाई गरेको थिइस् त्यही गर, किनकि त्यो सहर मैले तेरो हातमा दिएको छु। परमेश्वरले जब तपाईँको हातमा कुनै कुरा दिनुहुन्छ नि, तब संसारको कुनै सामर्थ्यले तपाईँलाई रोक्न सक्दैन, तपाईँको उन्नतिलाई रोक्न सक्दैन, तपाईँको सफलतालाई रोक्न सक्दैन, तपाईँको पदोन्नतिलाई रोक्न सक्दैन, तपाईँको प्रमोसनलाई रोक्न सक्दैन। यदि परमेश्वरले तपाईँलाई इन्सपेक्टर बनाउन चाहनुहुन्छ भनेदेखि संसारको कुनै पनि शक्तिले तपाईँलाई हवलदारमा रोकेर राख्न सक्दैन। यदि परमेश्वरले तपाईँलाई हेडमास्टर बनाउन चाहनुहुन्छ भनेदेखि संसारको कुनै पनि शक्तिले तपाईँलाई प्यारा टिचर बनाएर राख्दैन। If God is trying to make you the head, no one in the world will be able to keep you to be the feet. यदि परमेश्वरले तपाईँलाई टाउको बनाउने इच्छा राख्दै हुनुहुन्छ भनेदेखि संसारको कुनै पनि शक्तिले तपाईँलाई खुट्टा बनाएर राख्न सक्दैन, किनकि परमेश्वरले त्यो तपाईँको हातमा दिनुभएको छ। आमेन। परमेश्वरले त्यो तपाईँको हातमा दिनुभएको छ। जब परमेश्वरले कुनै कुरा तपाईँको हातमा दिनुहुन्छ नि, सफलता, उन्नति, पैसा, रुपियाँ, धन दौलत, सम्मान, इज्जत आदि इत्यादि कुरो जब परमेश्वरले तपाईँको हातमा दिनुहुन्छ, संसारको कुनै पनि शक्तिले रोकेर रोक्न सक्दैन। जुन चाहिँ यही सहरका मानिसहरूले इजरायलीहरूलाई बुरी तरह हराएका थिए, त्यही यही सहरका मान्छेहरूलाई परमेश्वरले हराउनु भयो। परमेश्वरले इजरायलीहरूको हातमा सुम्पिदिनु भयो। परमेश्वरले इजरायलीहरूको हातमा दिनुभयो, यहोशूको हातमा दिनुभयो। प्रियो, म तपाईँलाई बताउन चाहन्छु, जब परमेश्वरले तपाईँलाई भन्नुहुन्छ नडरा, नघबरा, म तेरो साथमा छु, नडराउनुहोस्। प्रभुले भन्दै हुनुहुन्छ तपाईँलाई, नडरा, नघबरा, म तेरो साथमा छु, म डराउँदिनँ। जब म बिहान उठ्न सकिरहेको थिइनँ, उभिन सकिरहेको थिइनँ, मसँग शक्ति थिएन, मेरो घाँटीमा घाउ भइरहेको थियो, बोल्न सकिरहेको थिइनँ, मैले आवाज सुन्दै थिएँ। जसरी मैले यहोशूलाई भने नडरा, म तँलाई पनि भन्छु नडरा, म डराइनँ। अहिले मेरो स्वर निकै चर्को आउँदैछ जस्तो मलाई लागिरहेको छ। When you believe what God says, जब परमेश्वरले जे भन्नुभएको छ त्यसमा तपाईँले विश्वास गर्नुहुन्छ, संसारको कुनै पनि शक्ति, कुनै पनि सामर्थ्यले तपाईँलाई हराउन सक्दैन। तपाईँलाई तबसम्म कसैले हराउन सक्दैन जबसम्म तपाईँ आफैसँग हार्नुहुन्न। तर जुन चाहिँ मान्छे आफूसँग हार्छ त्यो मान्छेलाई संसारको एउटा सानो फुच्चेले पनि हराइदिन्छ। आफूसँग नहार्न होस् अनि परमेश्वरको प्रतिज्ञालाई याद गर्न होस्। म हारिनँ आफूसँग, म बोल्न सक्छु, उठ्न सकिनँ, के भयो, म बसेर पनि बोल्छु, घाँटीमा घाउ भयो त के भयो, म बोल्छु, किनकि परमेश्वरले भन्नुभएको छ नडरा। अनि प्रभुले तपाईँलाई जब भन्नुहुन्छ नि नडरा भनेर भन्नुहुन्छ नि, नडराउनुहोस्, नडराउनुहोस्, नडराउनुहोस् मेरा प्रिय, नडराउनुहोस्, किनकि परमेश्वरको प्रतिज्ञा चाहिँ खेलाची होइन, परमेश्वरको वचनको प्रतिज्ञा चाहिँ खेलाची होइन मेरो प्रिय। म तपाईँलाई बताउन चाहन्छु प्रिय, जहिले पनि केवल भौतिक रूपमा मात्र होइन, आत्मिक रूपमा पनि परमेश्वरले तपाईँ अनि मलाई त्यो पटरीमा फर्काउन चाहनुहुन्छ।
फर्काउन चाहनुहुन्छ र त्यसको निम्ति परमेश्वरले जहिले पनि तपाईँ अनि मलाई एउटा योजना दिनुहुन्छ। म तपाईँलाई यहाँ पाँचवटा योजना देखाउन चाहन्छु जो मैले यहोशू अध्याय 8मा भेट्टाएँ। यहोशू अध्याय 8मा मैले भेट्टाएको पाँचवटा योजना, पहिलो कुरो, पहिलो योजना अध्याय 8को 2देखि 8सम्म पाउनुहुन्छ तपाईँले। यो सबै पाँचवटा योजना, set up an ambush behind the city, त्यस सहरको पछाडितिर ढुकेर बस्नु एउटा पहिलो योजना, पहिलो प्लान, त्यस सहरको पछाडितिर ढुकेर बस्नु पहिलो योजना। दोस्रो योजना तपाईँले पाउनुहुन्छ 4 पदमा। 4 पदमा तपाईँले पाउनुहुन्छ दोस्रो योजना, त्यो चाहिँ हो चनाखो रहनु, स्टे अलर्ट। अर्को तपाईँले पाउनुहुन्छ one group will charge on the city. जब तिमी चाहिँ, परमेश्वरले के भन्नुभयो भन्दाखेरि तिमीहरू चाहिँ जानु र 5000 जति सिपाहीहरूलाई चाहिँ त्यो देशको पछाडि लगाइदिनु, ढुकेर बस्नु भन्नु, र तिमीहरू चाहिँ जानु अगाडि, र जब यही सहरका मान्छेहरूले तिमीहरूलाई आक्रमण गर्छन् तब तिमीहरू भाग्नु। अनि तिमीहरूले सोच्छन् ए अस्तिको जस्तै इजरायलीहरू भाग्यो भनेर तिमीहरू सोच्छन् र तिमीहरूलाई सारा सहरका मान्छेहरू निक्लेर तिमीहरूलाई खेदाउँछन्। जब तिमी सारा सहरका मान्छेहरू निक्लेर तिमीहरूलाई खेदाउन थाल्छ तब पछाडिका मान्छेहरू, पछाडिका ती 5000 सिपाहीहरूलाई सहरभित्र जाइ लाग्न भन्नु, अनि सहरभित्र जाइ लागेर चाहिँ ती 5000 सिपाहीहरूले सहरलाई आगो लगाइदिनु। तब पछाडि पनि इजरायली सिपाहीहरू, अगाडि पनि इजरायली सिपाहीहरू हुन्छ। जब त्यस्तै भयो, जब यही सहरका मान्छेहरूले पछाडि फर्केर हेरे, पछाडि उनीहरूको सहरको जलेको धुवाँ उनीहरूले आकाशमा देखे र अगाडिपट्टि इजरायलीहरू उनीहरूमाथि जाइलागे र तिनीहरूलाई निमिट्यान्न पारे, तिनीहरूलाई नेस्तानाबुद गरे। पहिलो योजना थियो सहरको पछाडितिर ढुकेर बस्नु। दोस्रो योजना के छ? चनाखो बस्नु। तेस्रो योजना कि एउटा ग्रुप चाहिँ, एउटा झुन्डले चाहिँ अघि त्यो सहरमाथि जाइलाग्नु। चौथो योजना, जब तिमीहरू सहरबाट बाहिर निक्लिन्छन् तब तिमीहरू भाग्नु। र पाँचौँ योजना कि जब तिमीहरूले तिमीहरूलाई खेदाउँदै गरेका हुन्छन्, पछाडिको सहरका पछाडि ढुकेर बसेका सिपाहीहरूले त्यो सहरलाई आक्रमण गर्नु। प्रिय, हामी तब त्यसो भएपछि हामी फेरि फर्किन्छौँ र त्यसमाथि जाइ लाग्छौँ र यसरी त्यो सारा सहरलाई उनीहरूले पराजित गरे। It worked, it really worked. यसले काम गर्यो। तिनीहरूको सबै कुरालाई तिनीहरूले नष्ट गरिदिए। त्यो राजा, त्यहाँको सबै कुरा जो जो परमेश्वरले गर्न भन्नुभएको थियो त्यो तिनीहरूले गरे र जुन जुन कुराहरू नगर्नु भनेका थिए तिनीहरूले त्यो गरेनन्। तिनीहरूले त्यो गरेनन्। किन गरेनन् त भन्नुहोस् त? यिनीहरूले यस कारण गरेनन् किनकि परमेश्वरले त्यो नगर्न भन्नुभएको थियो। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई पनि तपाईँको आत्मिक जीवनको निम्ति एउटा आत्मिक योजना चाहिन्छ। यिनीहरूले यस कारण जिते किनकि यिनीहरूसँग योजना थियो। आज पनि इजरायलमाथि 5वटा देशले आक्रमण गर्यो हिजो अस्ति, त्योभन्दा अगाडि पनि 5वटा देशले आक्रमण गर्यो, तर इजरायलले 5वटा देशलाई, अरब देशलाई नेस्तानाबुद पारे। किन? किनकि इजरायलसँग योजना थियो। यही सहरलाई आक्रमण गर्ने बेलामा पनि इजरायलले जित्यो किनकि यिनीहरूसँग योजना थियो। प्रिय, तपाईँ अनि मलाई पनि हाम्रो आत्मिक जीवनको निम्ति हामीलाई योजना चाहिन्छ। एक्सिडेन्टले हुँदैन कुनै कुरा, आकस्मिक हुँदैन कुनै कुरा। ढ्याङ आएर तपाईँ विश्वासमा बलियो हुनु हुँदैन। तपाईँलाई विश्वासमा बलियो हुनको निम्ति, तपाईँलाई विश्वासमा दह्रो हुनको निम्ति तपाईँसँग प्लान चाहिन्छ। प्रत्येक दिन बाइबल अध्ययन गर्ने योजना चाहिन्छ। प्रत्येक दिन प्रार्थना गर्ने योजना चाहिन्छ। You need a plan of action. तपाईँसँग एउटा प्लान अफ एक्सन चाहिन्छ डेली। प्रिय, Christianity is not a weekly religion. Let me tell you one more time, Christianity is not a weekly religion, it's a daily religion. Christianity चाहिँ एउटा साप्ताहिक धर्म होइन, साप्ताहिक जीवन होइन। सप्ताहमा एकपल्ट चर्चमा आयो, वचन सुन्यो, आशिषित भयो, घर फर्क्यो। It's not a weekly religion. Christianity चाहिँ प्रत्येक दिनको दैनिकी धर्म हो प्रियो, दैनिकी धर्म हो, जसमा तपाईँले प्रत्येक दिन प्र्याक्टिस गर्नुपर्छ। प्रत्येक दिन तपाईँसँग प्लान हुनुपर्छ। तपाईँको शत्रु सामान्य होइन, तपाईँको शत्रु तपाईँको छिमेकी होइन है, तपाईँको शत्रु मूर्ति पूजा गर्ने मान्छे होइन, तपाईँको शत्रु मस्जिदमा जाने त्यो व्यक्ति होइन, तपाईँको शत्रु टाउकोमा फेटा बाँधेर त्यो के अरे गुरुद्वारामा पस्ने होइन, तपाईँको शत्रु टाउकोमा टिका लगाउने मान्छे होइन, तपाईँको शत्रु काँधमा भगुवाको फेटा बाँध्ने अथवा काँधमा त्यो गम्छा बोक्ने तपाईँको शत्रु होइन। यी त मान्छेहरू हुन्, तपाईँका स्वरूपमा बनाएका तपाईँका सङ्गीहरू हुन्। तपाईँको शत्रु हो त त्यो हो दुष्ट शैतान, त्यो हो दुष्ट शैतान। यो कुरा तपाईँ अनि मैले बुझ्नुपर्छ, स्पष्ट गरी बुझ्नुपर्छ। इसाईहरूले या त अरू जातिहरूले, अरू धर्मका मान्छेहरूले यो कुरा बुझ्नु जरुरी छ कि तपाईँको शत्रु भनेको अर्को धर्मको, तपाईँको धर्म नमान्ने मान्छे होइन, तपाईँको शत्रु भनेको दुष्ट शैतान हो। यो कुरा तपाईँले मैले स्पष्ट रूपमा बुझ्नुपर्छ। अनि जुन दिन तपाईँले यो बुझ्नुहुन्छ कि शैतान तपाईँको शत्रु हो, तपाईँले यो बुझ्नुपर्छ कि शैतान शक्तिशाली छ, त्यो लिखुरे छैन, बल नभएको म जस्तो उभिनु नसक्ने छैन। अहिले ऊ बलवान छ, उसले तपाईँलाई टिपेर पछार्छ, उछाल्छ, तपाईँलाई बिल्डिङबाट फ्याँकिदिन्छ या त बिल्डिङमाथि चढाइदिन्छ। उसले हावामा तपाईँलाई उडाइदिन्छ, उसले तपाईँलाई हावाबाट तल पछारिदिन्छ। शैतान शक्तिशाली छ। संसारको जस्तोसुकै बलवान मान्छेलाई।